ग्राहकहरूको सङ्ख्या एकदम बढ्दो छ। पहिलो दिनदेखि आजको दिनसम्म ग्राहकहरू एकदम बढिरहनु भएको छ।
कुन गाडीमा चाहिँ दर्शकहरूको बढी उ छ?
यस्तो छ, अहिले म चाहिँ यो जेको ओमोडा जेकोबाट हो। अहिले हाम्रो नेपालमा लन्च भएको गाडी, भर्खरै यो नाइमामै लन्च भएको गाडी चाहिँ जेको J5 हो। अहिले यो जेको J6 जे ओमोडा भन्दा पनि J5मा चाहिँ दर्शकहरू एकदमै भिड छ, ग्राहकहरू एकदम धेरै भिड छ। किनभने यो नयाँ गाडी भएर पनि होला, हुन त जहाँ नयाँ हुन्छ त्यहाँ मान्छे अवश्य पुग्छ, त्यही भएर पनि होला यो जेको J5मा चाहिँ धेरै ग्राहकहरूको एकदम भिड छ।
अहिलेसम्म गाडीको बुकिङहरू कति भइरहेछ? यो
अहिले एकदमै राम्रो भइरहेछ। अहिले अरू गाडीहरूको तुलनामा जस्तै ओमोडा जेको भन्दा पनि यो जेको J5 गाडी चाहिँ यो नयाँ भएर पनि होला यो गाडीको चाहिँ बुकिङहरू चाहिँ धेरै भइरहेको छ। प्राइस पनि एकदम राम्रो छ यो गाडीको चाहिँ। अब 61 लाख हो। अहिले नाइमा स्पेसल भनेर चाहिँ हामीले 56.99 लाख्समा हामीले चाहिँ दिइरहेका छौँ। यो नाइमा स्पेसल प्राइस हो। एकदम राम्रो चाहिँ बुकिङहरू पनि भइरहेछ।
सङ्ख्या भन्न मिल्छ कति हो?
सङ्ख्या लगभग हजुरको चाहिँ 300 प्लस चाहिँ बुकिङ भइसकेको छ यो गाडी।
ओ वाउ।
एकदम राम्रो भइरहेछ यो गाडी, धेरै राम्रो चाहिँ बुकिङ भइरहेछ। आशा छ अब यो गाडीले, हुन त यो नेपालको इभी यो चाइनिज गाडी हो, तर यो भइरहँदाखेरि अब यो चाहिँ चेरी कम्पनीको सब ब्रान्ड भएर पनि होला, किनभने यो चेरी भनेको आफैमा चलेको नाम हो। त्यसले गर्दाखेरि पनि एकदमै ग्राहकहरूको यो बुकिङ गर्ने चाहिँ सङ्ख्या एकदम ह्वात्तै बढिरहेछ।
ग्राहकहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
ग्राहकहरूबाट चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ अहिलेसम्म, किनभने यो फर्स्ट गाडी हो, तर पनि अब आशा छ पछाडि त के हुन्छ होइन। तर ग्राहकहरूको अहिलेसम्मको जुन गाडी हेराइ, गाडीको इन्टेरियर, त्यसपछि गाडीको चाहिँ बाहिरदेखि लिएर सबै कुराहरूमा चाहिँ।